नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी र please guys don't forget to like, share and subscribe. Thank you so much. जिन्दगीको अब भनौँ न पहिलोचोटि चाहिँ गीत गाएर अब पहिलोचोटि हातमा 2500 आयो होइन, त्यो पनि यति भ्याल्यु भयो क्या त्यो पैसाको होइन।
मेरो रियाज चाहिँ गाई बस्तु हेर्दा भएको होला, गोरु निकै धपाउँथेँ म, वारी डाँडामा बसेर पारी डाँडाको गोरु फर्काइदिन्थेँ म।
कहाँ कहाँ छ हजुरआमाको पुरानो धोतीहरू, मम्मीको सलहरू खोजेर त्यसरी बच्चा बच्चाको ग्याङ हुन्थ्यो। यस्तो साडी बेर्ने अनि गीत गाउने, उडायो मेरो मखमली पछ्यौरी भन्ने, नाच्ने, त्यस्तो खालको थियो। अनि
म 6 7 क्लासमा थिएँ, त्यहाँदेखि चाहिँ म अब घरमा आएर मैले आफै नै अब गिटार अब आफै सिक्न थालेर त्यसपछि अनि म्युजिकमा चाहिँ झन् इन्ट्रेस्ट लागेको। त्यहाँ म चाहिँ एसएलसीको लागि मात्र कुरिरहेको थिएँ, तर पढाइमा चाहिँ फोकस गरिरहेको थिइनँ, एसएलसी चाहिँ सिक्दौँ भन्ने मात्रै थियो। गाह्रै हुन्थ्यो, खोज्नु पर्थ्यो। अब दाईहरूलाई भनी भनी दाई हामीलाई एकचोटि भए नि गाउन दिनु न, एउटा गीत मात्र भए नि गाउन दिनु न भनेर चाहिँ हामी त्यसरी रेगेहरूमा कहिलेकाहीँ गर्थ्यौँ। अनि त्यसपछि चाहिँ हल्का अब मान्छेहरूले चिन्न थाल्यो, ए यिनीहरूले चाहिँ, किनकि अब हामी चाहिँ अब पुरै पुरानोमै गइरहेको थियो, 60s 80s गीतहरू गाउँथ्यौँ बेसी इङ्ग्लिस।
म मादल राम्रो बजाउँथेछु, म त लुगा लाउँदिन्थेँ, कट्टु त लाउँदिन्थेँ, अनि मलाई त एकदम अस्पट लाग्ने, मलाई त त्यो के आइलाग्यो जस्तो फिल हुने होइन। अनि म गएको थिएँ त्यत्तिकै, अलिअलि लाज पसेको रहेछ, अहिले पसेको रहेछ बजाउँछ भने मलाई मादलले ड्याङ्ग थमाइदिनु भयो। अब चार पाँचजना मान्छेको अगाडि त राम्रै बजाइरहेको थिएँ। अरे अडियन्स बढ्दै गएपछि त्यो ठुलो पेट्रोल के अरे अघि लालटिन त्यो बालिदिनु भयो क्या।
बजाउने कान्छोलाई हेरौँ न त भनेर।
होइन, अब अलिकति अब तनाव भयो मलाई। अब अलिअलि मैले के गरेँ, टी सर्टले यस्तो घुँडा छोपेर गर्छु देखिन्छ है, मेरो पालो यस्तरी बसेँ है, टक्क मादलले नै ट्याक्क छोपिदिएर अनि बजाइदिएँ।
फ्री भयो त।
त्यस्तो रक गीत चलिरहेको बेलामा उहाँहरूलाई गजल अब हुन्छ नि, नारायण गोपालको गीतहरू भनौँ न, स्याड सङहरू त्यस्तो गायो भने चाहिँ अनि उहाँहरूले 1000, 200, 200, 300 त्यसरी चाहिँ टिप दिनुहुन्छ। त्यहाँ झन् त्यसमा चाहिँ बेसी हुन्छ गिगमा चाहिँ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूलाई हाइलाइटसँगै टाइटलबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। फ्रेममै म देखाउन चाहन्छु, सनी श्रेष्ठ द भोइसबाट एकदम धेरै चर्चा पाउनु भएको छ होइन, सँगै गीत सङ्गीतबाट पनि स्वागत छ सनी।
नमस्ते दाइ, thank you so much.
त्यस्तै शशिकाजी एकदम धेरै स्वागत छ।
Thank you.
Okay देवेशजी स्वागत छ।
Thank you, नमस्ते।
ओके, तपाईँहरूको अलिकति अब बाल्यकालतिर लिएर जान चाहन्छु कि होइन, बाल्यकालमा सङ्गीत कतिको मिसिन्छ सनिसको चाहिँ?
दाइ मेरो चाहिँ अब म्युजिकल ब्याकग्राउन्ड त्यति साह्रो त छैन, तर मेरो हजुरबुवा चाहिँ भजन गाइसिन्थ्यो गोर्खामा, अब त्यस्तो पूजाहरू त्यस्तो ओकेजनमा भजन गाइसिन्थ्यो। म चाहिँ अब बच्चादेखि नै अब मलाई म्युजिकमा इन्ट्रेस्ट चाहिँ अब हजुरबालाई देखेर नै, उहाँले अब जसरी हार्मोनियम बजाउँदै गाइसिन्थ्यो, मलाई चाहिँ खास गरी त्यसरी नै बजाएर गाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। तर अब
कहिलेकाहीँ बाजेसँग बसेर हजुरबुवासँग बसेर कहिलेकाहीँ गाइन्थ्यो?
हजुर पछि पछि
कुन कुन कस्तो कस्तो गीतहरू चाहिँ गाइन्थ्यो त्यो बेला?
यस्तो पनि हुँदो रहेछ फतेमान बाजेको गीतहरू अनि त्यस्तो पुरानो क्लासिकल गीतहरू उहाँले चाहिँ अब सिकाइसिन्थ्यो मलाई, यसमा यसरी गर्नुपर्छ भनेर। अब किनकि मेरो क्लासिकल बेस त छैन, मैले सिकेको पनि छैन, अनि उहाँ चाहिँ अब उहाँले गाइसिन्थ्यो र उहाँले सिकाइसिन्थ्यो हल्का। तर त्यसपछि उहाँलाई अब त्यसपछि देखेपछि चाहिँ म 6 7 क्लासमा थिएँ, त्यहाँदेखि चाहिँ म अब घरमा आएर मैले आफै नै अब गिटार अब आफै सिक्न थालेर त्यसपछि अनि म्युजिकमा चाहिँ झन् इन्ट्रेस्ट लागेको त्यहाँदेखि चाहिँ।
ओके, अलिकति हुन्छ नि एउटा बाल्यकाल याद गर्दाखेरि मैले चाहिँ यो गीत चाहिँ एकदम धेरै गाउँथेँ है भन्ने टाइपको चाहिँ कुन छ सनिसको चाहिँ ठ्याक्कै
मेरो चाहिँ
जति बेला पनि गुनगुनाइराखेको हुन्छ नि?
आँगनैभरि नेपथ्य ब्यान्डको मेरो दाइ र म चाहिँ अब हामी बच्चादेखि नै अब दाइले जुन गीत सुन्नुहुन्थ्यो म पनि त्यही गीत सुन्थेँ। दाइले चाहिँ अब त्यो गीत धेरै सुन्नुहुन्थ्यो अनि म नि त्यही गीत चाहिँ अति मन पर्थ्यो मलाई।
अलिकति सङ्गीतमा घर परिवारसँगै स्कुलमा पनि, स्कुलमा हुने फङ्सनहरूमा पनि एकदम धेरै इम्पोर्टेन्ट हुन्छ कि स्कुलमा हुने प्रोग्रामहरूमा गाउने, यताउता साथीभाइहरूसँग रमाइलो गर्ने, त्यस्तो चाहिँ कतिको हुन्थ्यो सनिसको?
दाइ म चाहिँ अब बच्चादेखि नै साई किड अब भनौँ न, त्यति साह्रो नबोल्ने, त्यति साह्रो अगाडि पनि नबोल्ने, सधैँ नर्भस त्यस्तै टाइपको थियो। त्यही भएर कहिले पनि त्यो स्कुल कसैलाई पनि मैले देखाएको थिइनँ। एकैचोटि भोइसमा आएपछि चाहिँ ए उसले पनि गाउँदो रहेछ, घर वरिपरिको मान्छेहरूलाई पनि ए उसले चाहिँ गाउँदो रहेछ भनेर बल्ल थाहा भयो, नत्र थाहा भएन।
नत्र भएदेखि नेपथ्यमै बसेर नर्मल यताउता घरमै मात्र गाइन्थ्यो।
हजुर, घरमै अनि ब्यान्ड थियो, हल्का हल्का फुल्का के गर्थ्यो, तर मान्छेहरूलाई चाहिँ अब घर वरिपरिको मान्छेहरूलाई पनि थाहा थिएन, त्यसपछि मात्रै थाहा भयो।
ओके, तपाईँको बाल्यकालले चाहिँ ठ्याक्क कुन टाइमदेखि चाहिँ सङ्गीतको रूप चाहिँ दिन थाल्यो कि अलिकति ल म चाहिँ सङ्गीतमा चाहिँ गर्नुपर्छ केही होइन, गिगहरू गाउनुपर्छ भन्ने टाइपको, अलिकति ब्यान्ड बनाउनुपर्छ भन्ने टाइपको अलिकति त्यो चाहिँ कहिलेदेखि सुरुवात चाहिँ भयो?
त्यो चाहिँ म ठ्याक्कै 8 क्लासको अन्तिम अन्तिममा आएपछि म स्कुल सरेँ, त्यसपछि अर्को स्कुल सिफ्ट भएँ। त्यसपछि अनि
8 क्लास हुँदैदेखि नै सोच चाहिँ आएको थियो मनमा।
हजुर त्यहाँदेखि चाहिँ अनि अब हल्का रक गीतहरूमा अब लाग्यो। त्यसपछि अनि म चाहिँ अब मलाई चाहिँ अब फ्यामिलीबाट पनि तिमी एसएलसी चाहिँ थियो, एसएलसी पछि चाहिँ अनि तिमीलाई मन लागेको कुरा गर्दा हुन्छ त्यसरी नै भनिरहेको थियो। र म चाहिँ एसएलसीको लागि मात्र कुरिरहेको थिएँ, तर पढाइमा चाहिँ फोकस गरिरहेको थिइनँ, एसएलसी चाहिँ सिद्धाउँ भन्ने मात्रै थियो। कहिले चाहिँ एसएलसी सिद्धिन्छ अनि त्यसपछि अनि गर्छु भनेर।
एसएलसी सकिन्छ
ओके, एसएलसी
खाइदिनु रमाइलो लाग्यो।
त्यो चाहिँ कति समयपछि तपाईँहरूले ठ्याक्कै सुरु गर्नुभयो?
ठ्याक्कै एसएलसी अब दिएँ, एसएलसी दिएपछि चाहिँ अब मेरो मतलब एक्जाम कहिले सिद्धिन्छ, एक्जाम पनि त्यो दिन जाँदाखेरि पनि एक्जाम अब लास्ट एक्जाम हो सिद्धि, त्यसपछि चाहिँ सक्यो आजदेखि भनेर अब गीत मात्रै गाउँछु भनेर त्यसरी बसिरहेको थिएँ। अनि ठ्याक्कै अब 3 महिनाको बिदा भयो। त्यसपछि मेरो स्कुलको साथीहरू पहिलाको अब उनीहरूले पनि अब गरिरहेको रहेछ, गिटार बजाउँथ्यो, क्याजन बजाउनेहरू थियो, उनीहरू भोकलिस्ट खोजिरहेको थियो। अनि म अब हल्का फुल्का चाहिँ गीत गाएर अब हल्का कहिलेकाहीँ हालिरहेको हुन्थेँ, त्यो हाल्थेँ अनि भिडियो डिलिट गरिदिइहाल्थेँ, मलाई कन्फिडेन्सै आउँदैन थियो कि मलाई।
त्यही भएर फेसबुकमा पनि भोइसमा जाँदाखेरि मैले हेरेँ होइन, एउटा मात्र भिडियो थियो होइन घरको बाबा मम्मीहरूसँगको, त्योभन्दा फाल्टु भिडियोहरू चाहिँ थिएन।
हजुर हजुर हजुर
ओके,
हाल्थेँ, डिलिट गरिहाल्थेँ। अनि अब ब्यान्ड गरौँ, अब ठमेलमा त्यति बेला अब ब्यान्ड अब राम्रो राम्रो भइरहेको थियो, अब भन्नाले नयाँ नयाँ उहाँहरूलाई ब्यान्डहरूलाई चान्स पाइरहेको थियो।
कुन कुन ठाउँमा चाहिँ हजुरहरूले गर्नुभएको थियो?
हामीले इपिक पबमाबाट सुरु गरेको थियौँ ठमेलमा।
इपिकमा गर्नु। इपिकसँगै त्यहाँको यात्रा चाहिँ कति टाइम चाहिँ भयो, कतिवटा क्लबहरूमा चाहिँ गर्नुभयो गिग्स चाहिँ?
त्यसपछि त्यहाँ ठमेलमा एक दुईवटामा गऱ्यो, कहिलेकाहीँ भन्नाले कहिलेकाहीँ पाइन्थ्यो अब, किनकि धेरै ब्यान्ड छ ठमेलमा त अति नै छ, पाउन नि गाह्रो।
एकदमै एकदमै
अब त्यहाँमाथि हामी स्टार्टिङ, अनि अब हामी फेरि टिनेजर, अब बच्चै अब त्यहाँ छ, अनि अब गाह्रै हुन्थ्यो, खोज्नु पर्थ्यो। अब दाईहरूलाई भनी भनी दाई हामीलाई एकचोटि भए नि गाउन दिनु न, एउटा गीत मात्र भए नि गाउन दिनु न भनेर चाहिँ हामी त्यसरी रेगेहरूमा कहिलेकाहीँ गर्थ्यौँ। अनि त्यसपछि चाहिँ हल्का अब मान्छेहरूले चिन्न थाल्यो, ए यिनीहरूले चाहिँ, किनकि अब हामी चाहिँ अब पुरै पुरानोमै गइरहेको थियो, 60s 80sको गीतहरू गाउँथ्यौँ बेसी इङ्ग्लिस, अनि त्यही भएर अनि ए यस्तो गाउने पनि ब्यान्ड छ भनेर चाहिँ अनि हल्का चाहिँ अनि त्यसपछि आउनु थालेको थियो। तर पछि गएर अब ब्यान्ड अब त्यही हो, अब सबैजना डेडिकेटेड हुँदैन होइन, अब सबैजनाको डेडिकेसन भयो भने मात्रै राम्ररी जान्छ।
एकदमै
गिटारिस्ट र म चाहिँ अब हामी छुट्यौँ, त्यसपछि गिटारिस्ट र म चाहिँ अझै पनि छौँ कन्ट्याक्टमा।
अहिले पनि हुनुहुन्छ होइन।
हजुर, हामी ब्यान्ड चाहिँ अहिले पनि छौँ।
त्यो त्यति बेलाको नाम चाहिँ के राख्नु भएको थियो ब्यान्डको?
हामीले वुडस्टक, त्यसपछि द
वाह
त्यो त खतरा हो त, बवाल।
सैतन्स, द सैतन्स त्यस्तो गरेर
वाह। जे होस्, कति कति यात्रा भयो तपाईँहरूको ठ्याक्कै टाइम चाहिँ?
हामीले 2 वर्ष जति चाहिँ गऱ्यौँ।
2 वर्ष चाहिँ।
त्यसपछि अहिले चाहिँ अब हामी अझै पनि छौँ, हामी 4 वर्ष भयो हामी ब्यान्डमा भएको चाहिँ अझै पनि छौँ।
ओके, अलिकति यो गिग्सको कुरा गरिरहँदाखेरि पछिल्लोचोटि नेपाली म्युजिकमा चाहिँ होइन, रियालिटी सोमा हेर्ने हो भनेदेखि धेरै मान्छेहरू चाहिँ गिग्सबाट आएको मान्छेहरू चाहिँ एकदम हुन्छ नि रियालिटी सोमा चाहिँ बवाल गरिरहेछ कि, एउटा त्यो पनि गिग्स पनि एउटा प्र्याक्टिस पनि जस्तो देखिरहेछ कि होइन, त्यसले चाहिँ सफल बनाइरहेछ। जस्तो पछिल्लोचोटि नेपाल आइडल सिजन 3 को विजेता सज्जा पनि गिग्सै गरेर आउनु भएको रहेछ, सँगै अरू धेरै हुनुहुन्छ, तपाईँ हुनुभयो होइन। त्यो भएको हिसाबले गिग्सको अनुभव चाहिँ अलिकति सुनाइदिनु न अलिकति।
सो दाइ मैले चाहिँ अब फर्स्ट टाइम फर्स्ट गिग गर्दा अब आफूलाई त अब कहिले भिडियो हाल्दाखेरि पनि डिलिट गर्ने मान्छे है, अब मान्छेहरूले के भन्छ भनेर है। अनि अब म चाहिँ सधैँ आँखा चिम्म गरेर गाउँथेँ, म कपाल पनि मुख छोपेर गाउँथेँ, किनकि मान्छेहरूले नराम्रो भनौँ न लाज लाग्थ्यो एउटा मान्छेलाई हेरेकै, अनि सधैँ आँखा चिम्म गरेर गाउँथेँ। तर त्यो फर्स्ट दिन गाउँदाखेरि चाहिँ एक दुईवटा ग्रुपले चाहिँ तिम्रो भोइस धेरै राम्रो रहेछ भनेर एप्रिसिएट गर्नुभयो। त्यहाँदेखि चाहिँ अनि ए मान्छेहरूले यति मन पराउनु हुँदो रहेछ भनेपछि झन् त्यो इन्सपिरेसन हुन्छ नि भित्रबाट। अब चाहिँ झन् ए यतिमा अब मान्छेहरूले यति मन पराइदिनु भएको छ है, अरूले पनि मन पराइदिनु हुन्छ होला भनेर चाहिँ झन् अब हामी टाइट बनाऊँ, हामी टाइट हौँ भनेर चाहिँ गीतहरू झन् अब 12वटा गीत उठाइरहेको थियौँ हप्तामा भने हप्ताको 40वटा गीत उठाइरहेको थियौँ हामी। त्यसरी गर्न थाल्यौँ पछि अलि जति सक्दो बेस धेरै गीत भयो भने चाहिँ भनौँ न अब कसैले यो गीत गाइदेऊ, अब कसैले चाहिँ यो गीत गाइदिनु न भन्यो भने पनि गाउन सक्ने हौँ भनेर चाहिँ त्यसरी गरिरहेको थियौँ हामी। त्यसपछि
ओके, अलिकति ठ्याक्कै कुरा गरिरहँदाखेरि गिग्स गर्दाखेरि तपाईँहरूले फर्स्ट पारिश्रमिक चाहिँ कति पाउनु भएको थियो याद छ टिमले?
मलाई ठ्याक्कै याद छ, म त्यो दिन हामीले अब हामी तिनजना मात्रै थियौँ, हामीलाई ठ्याक्कै 7000 ठ्याक्कै याद छ हजुर।
7,000।
अब भागमा अति नै अति नै हुन्छ नि जिन्दगीको अब भनौँ न पहिलोचोटि चाहिँ गीत गाएर अब पहिलोचोटि हातमा 2500 आयो होइन, त्यो पनि यति भ्याल्यु भयो क्या त्यो पैसाको होइन।
कस्तो फिल भएको थियो? एकदमै
अब भने केही त गर्न सक्दो रहेछु भोइसबाट, अब I mean गाएर पनि केही गर्न सक्ने रहेछु भनेर चाहिँ हजुर इनर्जी हजुर इन्सपिरेसन टाइपको।
त्यसले चाहिँ इनर्जी पनि दियो भनौँ न होइन? ओके, अब मैले शशिकातिर जाएँ होइन, बाल्यकालदेखि जोड्छु, त्यसपछि सर र सनिसको जस्तै एउटा अनुभव चाहिँ अनि सुनौँ होइन। बाल्यकालमा कतिको गीतहरू गुनगुनाइन्थ्यो, यो सफलता पाइरहँदाखेरि बाल्यकाल चाहिँ सङ्गीतसँग कतिको जोडिन्छ शशिकाको?
मेरो पनि उसको जस्तै खासै त्यस्तो फ्यामिलीमा अब म्युजिक ब्याकग्राउन्ड चाहिँ थिएन, म्युजिकल ब्याकग्राउन्ड चाहिँ थिएन। अनि तर ड्याडी चाहिँ एकदम म्युजिकको सोखिन हुनुहुन्थ्यो कि, उहाँले चाहिँ एकदम त्यो पुरानो पुरानो त्यो इङ्ग्लिस गीतहरूको एल्बमहरू किनेर सिडीहरू ल्याएर सुनाउनुहुन्थ्यो क्या, उहाँ आफै सुन्नुहुन्थ्यो। अनि त्यहाँबाट हामी चाहिँ त्यसरी सुन्दा सुन्दा अनि जे होस् गीतहरू मनपर्ने त्यस्तो हुन थाल्यो है। अनि हाम्रोतिर चाहिँ हामी चाहिँ हेटौँडामै हुर्केको हो नि त, अनि त्यता चाहिँ बढी यस्तो काठे भाकाहरू चल्छ क्या, लोकगीतहरू धेरै चल्छ। अनि रेडियो बाजेले चाहिँ रेडियो एकदम सुन्नुहुने क्या, अनि हाम्रो चाहिँ पालीमै रेडियो एनी टाइम बजिरहेको हुन्थ्यो है। अनि त्यति बेलै हो अब त्यस्तै लोकगीतहरू धेरै सुन्यो सुन्यो। अनि जे होस् हाम्रो चाहिँ सानै हुँदादेखि नै यसो सलको यस्तो साडी बेर्ने है, अनि कहाँ कहाँ छ हजुरआमाको पुरानो धोतीहरू, मम्मीको सलहरू खोजेर त्यसरी बच्चा बच्चाको ग्याङ हुन्थ्यो, यस्तो साडी बेर्ने अनि गीत गाउने, उडायो मेरो मखमली पछ्यौरी भन्ने नाच्ने त्यस्तो खालको थियो। अनि एकदम धेरै अन्ताक्षरी खेल्थ्यौँ क्या हामी त्यति बेला, सानो सानोमा बच्चा बच्चाको ग्याङ, अनि मै चाहिँ लिडरै हुनुपर्थ्यो जहाँ पनि है।
वाह, अन्ताक्षरी
अनि त्यस्तो हुन्थ्यो।
पुरै।
अनि जस एकदम सानो हुँदा चाहिँ त्यसरी अन्ताक्षरी खेल्यो, अलि ठुल्ठुलो भएपछि गाउँमा जुवारी खेल्ने त्यस्तो हुन थाल्यो है। अनि काहीँ पूजाहरू केही पर्ने छ त्यो कुदिहाल्ने, ल आज गीत गाउनुपर्छ भने जस्तो। अनि त्यस्तो एकदम रमाइलो रमाइलो थियो। अनि तर म अब साथीहरूले मलाई त्यति बेला नेपाली तारा दिपक लिम्बू उहाँहरूको पाला थियो क्या, हामी स्कुलमा सानै थियौँ, म 6, 7तिर पढ्थेँ होला।
कति वर्षको हुनुहुन्थ्यो?
अनि तिमी पनि भोलि पर्सि काठमाडौँ जाऊ, यहीँ गाउँमै चाहिँ नबस है, तिमीले केही गर्न सक्दैन, काठमाडौँ जाऊ, यस्तो हेर त दिपक लिम्बू कस्तो स्टार भएको छ अहिले भनेर भन्थ्यो क्या। अनि तिमी नि जानुपर्छ, गएर त्यस्तै के भन्छ नेपाली तारामा भाग लिऊ है यस्तो यस्तो भनेर भन्दै साथीहरूले एकदम सपोर्ट गर्थे क्या। अनि त्यस्तै भयो भनौँ न। अब म 7 पढेँ, अनि 8देखि हामीले यता बसाइसराई जस्तै नै भयो। तर हुन चाहिँ बाजेहरू चाहिँ हुनुहुन्छ स्टिल उतै, अनि हाम्रो पुरानो घर छ हेटौडामा, तर हामी चाहिँ यतै सिफ्ट भयौँ क्या काठमाडौँमै। अनि त्यसपछि यहाँ स्कुलमा आएर अनि जस एक दुईजना साथीलाई मात्रै थाहा थियो कि मैले गीत गाउँछु भनेर। अनि अब नयाँ स्कुलमा म त कस्तो पाखे नै थिएँ क्या त्यति बेला, कस्तो हाँस उठ्छ त्यो स्कुलको घाँगर माईको जामा, अनि दुईतिर यस्तो रातो रिबनले कपाल बाटेर सबले मलाई क्लासमा यस्तो जिस्काउनुहुन्थ्यो। अनि फर्स्टमा त मलाई क्लासमा कसैले बेन्चमा पनि बस्नु नदिएको कि तिमी जाऊ लास्टमा, अँ हुँदैन यहाँ हुँदैन भनेर त्यस्तो थियो। अनि जस अनि लास्टमै बस्थेँ। अनि एक दुईजना साथीहरू बनाएको थिएँ, अनि उनीहरूलाई चाहिँ यसो गीत यतिकै गुनगुनाएर सुनाइरहेको थिएँ कि, अनि उनीहरूले त
ती साथीहरू त अहिले त जोलेस हुन्छ होला नि होइन, जसले बस्नु दिएको थिएन।
हुन्छ होला,
होइन, पुरै अहिले फ्यान भयो होला नि होइन?
याद पनि छैन होला नि।
होइन याद त छ होला साथीहरूलाई, किन नहुनु।
अहिले चाहिँ एउटा दह्रो म्यासेज सुन्दै गर्नु भएको छ भनेदेखि साथीहरू टाइपको। ओके,
अनि त्यस्तो अनि एक दुईजना साथीहरूलाई मात्रै गाएर सुनाइराखेको हुन्थेँ कि। अनि यस्तो फ्राइडे, अब त्यहाँ चाहिँ फ्राइडे चाहिँ अनि गीत गाउन लगाउनु कि, अब यहाँको स्कुलहरूतिर त्यस्तो हुन्छ नि त, गाउँतिर त्यति साह्रो खासै अब प्राथमिकता त्यति दिँदैन, अनि यतातिर चाहिँ त्यस्तो फ्राइडे भएपछि गुड फ्राइडे त्यस्तो त्यस्तो भन्ने चलन रहेछ है। अनि साथीहरूले त उठेर शशिकाले यस्तो राम्रो गीत गाउँछ भनिदिइहाले। अनि अब के गर्ने गर्ने गएर अगाडि गएर गीत गाउनु पऱ्यो। अनि त्यसपछि सरहरूले एकदम नोटिस गरिराख्नु भएको रहेछ मलाई। अनि हाम्रो अनि त्यति बेला स्कुलहरूको कम्पिटिसन थियो कि गायन स्टार भन्थ्यो, अनि त्यसमा मैले भाग लिएको थिएँ अनि जितेको थिएँ क्या। अनि त्यसपछि चाहिँ ए नि यो त के अरे हाम्रो स्कुलको नाम चाहिँ नवजागृति हो क्या, यो त नवजागृति गायन स्टार हो है भन्थ्यो क्या सबले मलाई, ट्यागै भिडियो एउटा, यो त गायन स्टार, यो त गायिका हो यहाँको भनेर भन्थ्यो क्या सबले।
ट्यागै भिर्यो होइन,
अनि त्यस्तै भयो। अब एसएलसी दिएँ त्यहाँबाट। अनि मलाई चाहिँ अलिक बढी पढाइमा भन्दा पनि गीतमै ध्यान क्या, पढ्दा पनि म कानमा इयरफोन एनी टाइम इयरफोन कानमा लगाएर मेरो चाहिँ गीतै सुन्ने हुन्थ्यो क्या, बिहानदेखि उठेदेखि बेलुकासम्म।
गीतै एकदम धेरै।
पढेँ पनि तर त्यो होमवर्क गरे पनि गीत चाहिँ सुनिराख्ने त्यस्तो हुन्थ्यो।
ओके ओके, अलिकति स्कुलहरूको प्रोग्रामहरू जस्तो अनि त्यसपछि गाउँघरको राम्रो गीत गायो भनेदेखि गाउँघरमा चाहिँ के चलन हुन्छ भनेदेखि टिप्स दिने के होइन, टक्कसँगले ल है एउटा कुनै टिचर हुनुहुन्छ अथवा कोही हुनुहुन्छ होइन, अलिकति अध्यक्ष टाइपको मान्छेहरूले टक्कसँगले होइन 50 रुपियाँ 100 रुपियाँ टक्कसँगले राखिदिने हुन्छ कि, त्यस्तो चाहिँ कतिको छ याद?
त्यस्तो नि मैले धेरै पछिल्लो समय चाहिँ धेरै भयो त्यस्तो कुराहरू है। तर मैले फर्स्ट टाइम मलाई टिप्स आएको मैले सम्झिँदा चाहिँ देउसी भैलोमा के मैले भट्टाउँथेँ क्या, अनि भट्टाउँथेँ अनि त्यो पुरै भाकाले भट्याउँथेँ क्या।
एकदमै
अनि त्यसरी भट्याउँदाखेरि एउटा आन्टीलाई चाहिँ एकदमै मन परेछ क्या, गाउँको एकजना मितिनी आन्टी हुनुहुन्थ्यो, छोरी तिमीले एकदम राम्रो गायो, एकदम मेरो मन नै एकदम छोयो तिमीले भट्याएको भनेर। खोइ त्यति बेला 10 रुपियाँ पनि एकदम धेरै ठुलो, एकदमै धेरै थियो।
एकदम एकदम।
अनि 10 रुपियाँ ल्याएर यस्तो गरेर हातमा राखिदिनु भएको, सबजना बच्चाहरू मसँग रिसाएर यसले खाइदियो भनेर त्यस्तो भएको छ।
रिसाउनु पनि त पऱ्यो नि।
पऱ्यो नि त, उनीहरू चाहिँ बिचरा पछाडि देउसी रे भनिरहेको छ, अनि म एक्लैले खल्तीमा राखिदिँदा 10 रुपियाँ ल्याएर दिएको थियो।
त्यो चाहिँ तिमीलाई मात्र भनेको दिया होला होइन?
त्यत्रो तालीको योगदान
त्यस्तो भएको छ। त्यो मलाई एकदम फर्स्ट टाइम टिप्स आएको छ त्यस्तो, त्यो पनि टिप्सै त हो नि एउटा होइन।
एकदमै टिप्स त्यो एउटा सम्मान पनि भनौँ होइन।
हजुर।
टिप्स र सम्मानको कुरा गरिरहँदाखेरि त गिग्समा त झन् धेरै खतरा हुन्छ नि होइन?
हजुर, गिग्समा होइन, अब हजुरको कुनै अब त्यस्तै अब प्रायः त रक्सी खाने मान्छेहरूले अब ग्रुप अब उहाँहरूलाई अब कसैले अब प्रायः जस्तो बुढोहरू आउनुभयो भने चाहिँ नेपाली गीत गाइदियो, अब त्यस्तो रक गीत चलिरहेको बेलामा उहाँहरूलाई गजल अब हुन्छ नि नारायण गोपालको गीतहरू भनौँ न स्याड सङहरू त्यस्तो गायो भने चाहिँ अनि उहाँहरूले 1000 200 200 300 त्यसरी चाहिँ टिप दिनुहुन्छ। त्यहाँ झन् त्यसमा चाहिँ बेसी हुन्छ गिगमा चाहिँ।
सँगै अनि रकिङ पर्फर्मेन्सहरू अरू अरू होइन विभिन्न गीतहरू पुरानो पुरानो लेजेन्डहरूको गीतहरू इङ्ग्लिस गीतहरू पनि तपाईँहरूले गर्नुहुन्थ्यो नि त।
हजुर,
त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ हुन्छ नि कस्तो कस्तो मान्छेहरू तारिफहरू, किनभनेदेखि त्यो ठाउँमा पनि सङ्गीत बुझ्ने होइन, सङ्गीतलाई चाहिँ माया गर्ने मान्छेहरू पनि हुन्छ जस्तो लाग्छ कि गिग्समा, किनभनेदेखि एकदम मजाले सुनिरहेको हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो कुनै कोइन्सिडेन्स छ कसैले चाहिँ स्वरको चाहिँ एकदम तारिफ भएको र तपाईँलाई सधैँभरि याद आइराख्ने कि पछिसम्म पनि?
म ठ्याक्कै मैले ब्यान्ड छोडेपछि म एक्लै भएँ। अनि म अब एक्लै भएँ नि केही गर्छु, अब साथी मेरो गिटारिस्ट अस्ट्रेलिया गइसकेको थियो, म एक्लै थिएँ। अनि त्यसपछि अब एक्लै भएँ नि केही गर्छु भनेर चाहिँ म हिँडिरहेको थिएँ, म खोज्दै हिँडिरहेको थिएँ। त्यही टाइममा ठ्याक्कै एउटा क्याफेमा चाहिँ सोलो भनौँ न सोलो पर्फर्मेन्सको लागि चाहिँ म गएँ ओपन माइकमा। त्यहाँ गएर मैले इङ्ग्लिस गीतहरू नै गाएँ, मैले गाउने गीतहरू अनि रक गीतहरू। त्यसपछि उहाँ त्यहाँको ओनर आमु, उहाँले चाहिँ त्यो दिनदेखि मलाई आफ्नै छोरा जस्तो हुन्छ नि, आफ्नै छोरा मानेर चाहिँ उहाँले सधैँ तिमी आऊ गाऊ, तिमीलाई जे चाहिन्छ, तिमीलाई जे सपोर्ट चाहिन्छ फाइनेन्सियली, तिमीलाई कलेज पढ्नदेखि लिएर म्युजिक सम्बन्धी जे पनि हो, उहाँलाई चाहिँ म जिन्दगीभर बिर्सिनँ। उहाँले चाहिँ मलाई हुन्छ नि त्यहाँदेखि चाहिँ म
एउटा सङ्गीतलाई चाहिँ सम्मान गरेर एकदमै सङ्गीतलाई चाहिँ सपोर्ट गर्नुभएको थियो भन्नु होइन।
हजुर उहाँले मलाई त्यो प्लेटफर्मै उहाँको क्याफेमा अब तिमी आऊ डेली आऊ, तिमी बजाऊ, तिमीलाई इन्स्ट्रुमेन्टहरूदेखि लिएर सबै ल्याएर राखिदिन्छु भनेर उहाँले म एक वर्ष त्यहीँ गरेर राखेँ। त्यसपछि
त्यो नाम चाहिँ कुन थियो ठ्याक्कै?
क्याफे आमु पुलचोकमा हजुर।
क्याफे आमा कहाँनिर छ? पुलचोकमा।
ए अँ
ओके, त्यहाँनिर पनि जानु होला किनभनेदेखि होइन अलिकति हल्का।
कस्तो दामी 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 मन।
सो अब देवेशको सुन्न बाँकी भयो होइन, बाल्यकालदेखि अहिलेसम्मको यात्राहरूलाई चाहिँ अलिकति सम्झिनु पर्यो।
अब मेरो हजुर खोटाङदेखिको हजुर, अब खोटाङ त जोडिहाल्छ नि, किनभने म जन्मेको ठाउँ।
खोटाङदेखिको यात्रा जोडौँ न। एकदमै।
अस्ति एउटा गीत पनि मैले यसो छोटो मुक्तक जस्तो हालिदिएको थिएँ, केपिलासगढी, अनि अहिले त नाम चेन्ज भएको छ त्यसको।
अब खोटाङमा जन्मेँ, त्यस पछाडि मैले सुरुमा अब सुन्ने त अब उहाँ त अब मेरो टाइममा अब म कति वर्षको चाहिँ भन्दिनँ, मेरो टाइममा मैले सुनेर अब फर्स्टमा मैले सुनेको जहाँसम्म मलाई याद भएसम्म मैले बिमा कुमारी दुरा उहाँको गीत सुने हो, लक्ष्मी नेउपाने हाम्रो अहिले एकदमै हुनुहुन्छ नि के अरे हाम्रो विष्णु माझी, भर्खर भर्खर आउँदै हुनुहुन्थ्यो विष्णु माझी चाहिँ, उहाँहरू राजु परियार, शम्भु राई, उहाँहरू नै सुनेर आएको हो म। अनि त्यस पछाडि हाम्रो सत्यकला राई, हङकङ आइडी यो गीतहरू उहाँहरूलाई नै सुनेर आएको, त्यस्तै गीतहरू मात्रै भइरहेको थियो। अनि पछाडि अब एक्कासी अब त्यो द्वन्द्वकाल आयो नेपालमा, मेरो बुवा आर्मी भएको रिजनले गर्दाखेरि म बसाइसराई भयो मेरो इटहरीमा, अहिले पनि पुरानो घर त छँदैछ। अनि त्यस पछाडि यता आए पछाडि चाहिँ अब हजुर
ओके, ठ्याक्कै म त्यहाँनिर अलिकति खोटाङकै बेलाको माहौल जोड्छु होइन। खोटाङ चाहिँ सङ्गीतको लागि एउटा उर्वर भूमि भन्छ कि होइन, नेपाली सङ्गीतकै उमा पनि सबै मान्छेले भन्छ होइन, किनभनेदेखि एकदम धेरै छ नि त सङ्ख्याको हिसाबले हेर्ने हो भनेदेखि।
त्यो होला, त्यति बेला त मलाई थाहा थिएन यो कुरा चाहिँ, मैले काठमाडौँ आएपछि थाहा भएको क्या। किन भन्दाखेरि अब मैले सुनेको चाहिँ त्यस्तोहरू, मैले जिन्दगीमा मेरो चाहिँ कहिले पनि म गायक बन्छु भनेर मलाई कहिले त्यस्तो फिलै आएन कि। अनि अब मेरो चाहिँ ठ्याक्कै उनीहरूको चाहिँ ऊ चाहिँ मेरो चाहिँ प्रायः
गुनगुनाउने पनि त्यस्तो हुन्न थियो पहिले बाल्य सानो सानोमा?
मेरो चाहिँ धेरै मेरो चाहिँ गुनगुनाउँथ्यो न त गुनगुनाउँथेँ, मेन चाहिँ मेरो रियाज चाहिँ गाईबस्तु हेर्दा भएको होला, गोरु निकै धपाउँथेँ म, वारी डाँडामा बसेर पारी डाँडाको गोरु फर्काइदिन्थेँ म।
पुरै बाली खानु जाँदाखेरि पनि गीतै गाइराख्ने हो क्या हो?
मेरो भोइस सुनेर होइन, त्यो भोइस होइन, सायद मेरो यो भोकल अरूको भन्दा अलिक लाउड हुनुको रिजन त्यो हो कि जस्तो लाग्छ।
बाली खानु जाँदाखेरि पनि पुरै गीतै गाइराख्ने के?
वारीबाट पारीको गोरु फर्काइदिन्थेँ क्या म, अहिले पनि याद छ कराएर क्या।
जुहारी जान्थे क्या हो पुरै सोल्टिनीहरूसँग।
जुहारी। अनि त्यस्तो छ मैले मेरो चाहिँ होइन त्यस्तो होइन क्या, मेरो चाहिँ लिसनिङ पावर चाहिँ धेरै भयो, मैले धेरै सुनेँ कम गाएँ क्या। अहिले पनि म प्रायः गाइहाल्दिनँ हत्तपत्त, मेरो चाहिँ त्यस्तो हो, धेरै सुन्ने। अनि त्यसरी सुनेर आएपछि अब समयले मलाई त्यस्तो बनाइदियो कि त्यस पछाडि म यता सुनसरी इटहरीमा आए पछाडि स्विच टु अब समय नै त्यो बेलाको अब एकदम रक एन्ड रोलहरू चलिरहेको टाइममा आइपुगेँ। त्यस पछाडि त सिधै अब कहाँ बिमा कुमारी दुरा सुनिरहेको मान्छे, अब त्यो एउटा सानोमा त्यो मेरो त्यति अब त्यो अब सोच्ने शक्ति पनि नभएको होइन। अब कस्तो भन्दाखेरि नेपाली फिल्महरू हेऱ्यो भने चाहिँ साथीहरूले जिस्काउँथ्यो, नेपाली गीतहरू गायो भने जिस्काउने, अनि म पनि लै लैमा लाएर केही थाहा छैन सिधै मेटालिका स्विच टु, अनि मेटालिका गन्स एन्ड रोज यस्तो यस्तोहरू सुन्न लाग्यो, लिङ्किन पार्क यिनीहरूसम्म त बुझ्थेँ। अनि यति पनि अनि नेपालीहरूमा चाहिँ स्याडोज नेपाल हजुर तिनीहरू सुन्यो।
त्यसको असर चाहिँ नेपाली तारामा पनि पर्यो होइन पुरै।
अझ त्यतिले पनि नभएर अलिकति अब टिनेजमा त हो होइन, त्यस पछाडि त अनि हेभी मेटल एकदमै अन्डरग्राउन्ड म्युजिक भन्ने थियो एकदम, अहिले पनि काठमाडौँ पनि अन्डरग्राउन्ड यो छुट्टै संसार छ उनीहरूको फेरि। अनि त्यतापट्टि छिरेँ क्या म, हेभी मेटलपट्टि छिर्यो, सुन्न है फेरि गाउन होइन सुन्न, मेरो चाहिँ लिसनिङ चाहिँ ज्यादा भयो। किन भन्दाखेरि हाम्रो त्यति बेला मेन रिजन चाहिँ चाइनिज फोन आएको थियो नेपालमा, भित्रेको थियो। अनि त्यो कस्तो भन्दा दाइहरूले चाहिँ पुरा हचुवाको तालमा क्या त्यो फोनमा गीत बजाएर उसले सुनोस् नसुनोस् बुझोस् नबुझोस् तर त्यो घन्काएर हिँड्ने क्या। अनि उनीहरूले त पुरा त्यस पछाडि त पुरै स्लिप नोटहरू सुन्दो रहेछ, केही बुझेको छैन मैले, पुरै आइरन मेडिनहरू सुन्दो रहेछ क्या। अब के हो यो भनेर अनि त्यो सुन्यो भने चाहिँ अब त्यो म्युजिक ल्यायो भने नि उनीहरूको सान बढ्ने। मैले पनि खोजेँ साथीहरू यताउता, अनि त्यस पछाडि लिरिक्स केही बुझेको छैन, केही बुझेको छैन होइन, हचुवाको तालमा। तर मेन चाहिँ के भन्दाखेरि राम्रो म्युजिक सुन्नु चाहिँ त्यो चाहिँ मेरो सबैभन्दा बेस्ट पार्ट हो भएछ क्या, सुन्नु नै। अनि धेरै सुने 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 अनि अब त्यस्तै हुँदै हुँदै गए पछाडि अनि फेरि मेरो बेस्ट पार्ट चाहिँ मेरो पढाइ राम्रो थियो क्या। अनि अब प्रायः जसो नेपाली समाजमा त्यही हुन्छ, कस्तो हुन्छ भन्दाखेरि तँ पढ, तँ फर्स्ट हो, यस्तो हो, अनि तँलाई म यो गरिदिन्छु। म त जहिले फर्स्ट हुन्थेँ। अनि पढाइ राम्रो भए पछाडि अनि त्यस पछाडि अनि मेरो मागहरू पुरा भइहाल्थ्यो भनौँ न। अनि एक त हजुर अब 10 नम्बरको सन्तान म।
त्यही माथि कान्छा छोरो।
अनि त्यस्तो भए पछाडि अब जस घरबाट मलाई चाहिँ मेन चाहिँ म्युजिकमा मैले त सोचेको थिइनँ, म अघि भने नि सिङ्गर बन्छु, म्युजिक मेरो पाटो हुन्छ। अब मलाई चाहिँ के लाग्थ्यो भने अब मेरो टाइमसम्म चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि डिस्टिङसन हान्यो भने एसएलसीमा, अहिले त एससी के के हुन्छ होइन, साइन्स पढ्नुपर्छ, सिए गर्नुपर्छ, यो त्यो यस्तो टाइपको हुन्थ्यो क्या। म पनि त्यही फर्मुला टाइपको सोचिरहेको थिएँ मेरो जिन्दगीलाई। मैले सोचिरहेको थिएँ म चाहिँ बिजनेसम्यान बन्छु होला, किन मैले म्यानेजमेन्ट पढेको, यस्तो गर्छु होला, यो गर्छु होला। अनि म्युजिक चाहिँ फेरि सिकिरहेको थिएँ फेरि सेम टाइममा, किनभने यता पढाइ पनि छ, म्युजिक पनि। मलाई मेन चाहिँ मेरो आमाले गर्दा, आमा दाई दिदीहरू सबै मेरो फ्यामिलीको चाहिँ बाबालाई सपोर्ट क्या। मलाई चाहिँ जबरजस्ती माथि पुऱ्याइ उठाइदिएको जस्तो फिल हुन्छ कहिलेकाहीँ। मैले सायद सङ्घर्ष गरेकै छैन जस्तो फिल हुन्छ मलाई अहिलेसम्म नि। मैले त्यस्तो थाहै छैन क्या मलाई। अब के प्रायः सबै एभ्रिथिङ मलाई अहिले अब मेरो सबै सामानहरू स्टुडियोको सामानहरूदेखि लिएर मैले त प्रायः उ गरेको छैन, सबै फ्यामिली सपोर्ट ज्यादा।
ओके ओके, त्यति अब सङ्गीतमा त्यति साह्रो इन्ट्रेस्ट नभइकन पनि देवेशलाई चाहिँ कुन कुराले चाहिँ एकदम धेरै, परिवारले त छँदैछ होइन, तर स्वस्फूर्त रूपमा आफू पनि मेन्टली रूपमा आफू पनि तयार त हुनु पऱ्यो नि। त्यो चाहिँ के कुराले चाहिँ देवेशलाई चाहिँ सङ्गीततिर चाहिँ धकेल दियो कि र अहिले यो ठाउँसम्म आइपुग्यो?
यो चाहिँ यस्तो, म गाउँमा सानैमा एउटा घटना मलाई याद छ, किनभने अब दिदी सबैलाई सङ्गीत मनपर्ने, अब खोटाङ अघि भनिहाल्नु, खोटाङको ठाउँमा अब सङ्गीत बजेन भने त सकियो, अब त्यो अर्कै बुझिन्छ।
एकदम।
अनि म सानो हुँदाखेरि मलाई स्टिल याद छ, मलाई दुईवटा बिट बजाउन, म कट्टु लगाउँदिनँ थिएँ होइन, म न्याकेटै हुन्थेँ, तर घरमा मादल थियो, म दुईवटा बिट चाहिँ बजाउँथेँ क्या, 2 4 6 8। अहिले बुझ्दाखेरि मलाई त्यति अहिले बुझ्दाखेरि 2 4 6 8 दुईवटा ताल चाहिँ बजाउन आउँथेछ मलाई।
ए ओके
एउटा बेस्ट पार्ट भनिदिन्छु, यो राम्रै हुन्छ होला।
ओके।
म मादल राम्रो बजाउँथेछु। अनि म अब मेरो चाहिँ यस्तो पाहाड भयो नि त, माथि सुनुवारहरू हुनुहुन्छ, हामी बिचमा राई गाउँ, पुरै राई गाउँ, अनि तल चाहिँ बाहुन गाउँ हुनुहुन्छ क्या। अनि मेरो दिदीको चाहिँ मितिनी तल बाहुन गाउँमा, तर एउटा मात्रै सुनुवार घर थियो। उहाँ चाहिँ त्यहाँ बिहे भयो मेरो मित दिदीकोमा।
ए ओके।
अब मेरो लागि अब त्यो राई गाउँमा मात्रै कुदिरहेको, अलिकति तल अब त्यो त ऊ भयो, म त लुगा लाउँदिनँ थिएँ, कट्टु त लाउँदिनँ थिएँ। अनि मलाई त एकदम अस्पट लाग्ने, मलाई त त्यो के आइलाग्यो जस्तो फिल हुने होइन। अनि म गएको थिएँ त्यत्तिकै, अलिअलि लाज पसेको रहेछ अहिले, पसेको रहेछ अहिले मेरो दिमागमा सोच्दाखेरि। अनि अब मित दिदीको बिहेमा म गएको, अब गएँ, त्यस पछाडि अब
बुहारी लाचार।
बिहेमा कटु नलाई
त्यहाँनिर त्यो के भन्छ त्यो नाच होइन, नाचगान कार्यक्रम भएको रहेछ भन्न खोजेको, त्यति बेला मलाई त्यस्तो उ थिएन क्या।
Wedding singer.
अनि मलाई त त्यहाँनिर गए पछाडि मादल बजाउने कार्यक्रम भयो होइन। अब मादल सबैजना गाउने, मादल बजाउने मान्छे रहेन रहेछ। अनि कसले भन्दैछ त्यहाँनिर यो फलानुको भाइले त राम्रो बजाउँछ भनेर मलाई मादलले ड्याङ्ग थमाइदिनु भयो। अब 4-5 जना मान्छेको अगाडि त राम्रै बजाइरहेको थिएँ, बजाइ माथिको मात्रै भन्नाले माथिको लुगा त थिएँ, टी सर्ट त थियो, बजाउँदै गएँ बजाउँदै गएँ बजाउँदै गएँ बजाउँदै गएँ, भरे त मान्छे झन् धेरै थुप्रिँदै गयो। हाम्रो त्यति बेला चाहिँ अब यो बिजुली थिएन है खोटाङमा, म जन्मेको ठाउँमा, अहिले त पुगेको छ।
एकदम।
त्यति बेला त्यो टुकीमा त्यो पेट्रोमास कि के भन्ने एउटा हुन्थ्यो, त्यो सेतो,
टुकी अनि सँगै अनि त्यो उहरू हुन्थ्यो कि त्यो के भन्छ लालटिन,
लालटिन,
लालटिन
लालटिन
पेट्रोम्याक्स समथिङ के भन्छ त्यो वर्ड समथिङ, त्यो उज्यालो हुन्थ्यो क्या, मडितेलबाट बल्थ्यो त्यो टाइममा।
त्यो मट्टीतेलबाट बल्थ्यो एकदम।
अनि सुरुमा चाहिँ टुकीमा बजाइरहेको थिएँ नि त मैले, त्यति बेला मतलब थिएन भनेको त्यो मडितेलबाट एउटा
त्यस्तो उज्यालो हुँदैन।
त्यसमा त मजाले निर्धक्क बजाएको थिएँ। भरे अडियन्स बढ्दै गएपछि त्यो ठुलो पेट्रोम्याक्स के अरे अघि लालटिन त्यो बालिदिनु भयो क्या।
लालटिन
बजाउने कान्छोलाई हेरौँ न त भनेर।
होइन होइन होइन, अब अलिकति त अब मलाई त्यति बेला चाहिँ लाज पसेको रहेछ। मलाई मेरो लाइफमा लाज भन्ने चिज पस्नुभन्दा अगाडि म्युजिक छिरिसकेको रहेछ क्या अहिले बुझ्दाखेरि।
फर्स्ट टाइम।
अनि मैले अब तनाव भयो मलाई, अब अलिअलि मैले के गरेँ, टी सर्टले यस्तो घुँडा छोपेर गर्छु देखिन्छ है, मेरो पालो यस्तरी बसेँ है, टक्क मादलले नै ट्याक्क छोपिदिएर अनि बजाइदिएँ।
फ्री भयो त।
अनि बल्ल बल्ल फुत्कियो नि म, कहिले बजाइसकेर छैन।
बच्चा भनेको भगवान्को रूप हुन्छ।
त्यही
मैले भन्न खोजेको चाहिँ मैले त्यो सानै उमेरदेखि मैले म्युजिक चाहिँ मसँग थिएछ क्या,
एकदमै हो, एकदमै म्युजिकको एउटा तालमा चाहिँ तपाईँ रमाउनुहुन्थ्यो नि त।
त्यो रिदम चाहिँ छिरिसकेको थिएछ भन्नाले म्युजिक सेन्स छिरिसकेको रहेछ। अनि त्यो भए पछाडि अब अर्को चाहिँ मैले कहिलेदेखि गाउन सक्छु भन्ने कुराको उत्तर चाहिँ म अब त्यस्तै अब के अरे म्युजिक स्कुलमा मलाई जोइन गरिदिनु भएको थियो आमाले, किन भन्दाखेरि उहाँलाई चाहिँ लाग्दैछ क्या, अघि भन्यो नि उसले दिपक लिम्बू, दिपक लिम्बू बाबालै चर्चा थियो क्या दिपक लिम्बूको त्यो सिजन
एकदम धेरै।
एकदम एकदम।
वानमा हामी सानै थियौँ, टिभीमा अलिअलि हेर्थेँ, ओहो जस्तो मलाई पनि लाग्थ्यो, त्यो भाइब्स आउँथ्यो क्या, तर गाउँछु जस्तो त त्यो मलाई थाहै थिएन। अनि म्युजिक स्कुल आमाले लगाइदिनु भएको थियो इटालीमा आए पछाडि त, त्यहाँ एकदम डिसिप्लिन वेमै सिकिरहेको थिएँ मैले। अनि त्यो गर्दाखेरि चाहिँ पछाडि त्यो लय लयमा गर्दा गर्दै म चाहिँ जहिले अब अहिले मेरो सबै सर्कलको केटाहरू सबै त्यो म्युजिक स्कुलको साथीहरू अहिले मसँग काठमाडौँमा छ, अनि उनीहरू गीत गाउँथ्यो। अनि त्यसमा चाहिँ एउटा भाइ छ अहिले उता नेपाल आर्मी छ, नितराज खतिवडा भन्ने भाइ थियो क्या। अनि त्यो भाइ चाहिँ त्यो अहिले त प्रदेश नम्बर 1 भन्छ होइन, पूर्वाञ्चल भन्थ्यो पहिले हाम्रो टाइममा। त्यो टाइममा चाहिँ पूर्वाञ्चलव्यापी त्यो अन्डर 18 यो टिनेजको उसको कम्पिटिसन आयो। अनि स्कुलमा फ्री अफ कस्टमा त्यो फर्म छोडिदिनु भएको रहेछ। अनि त्यो भाइले चाहिँ के भन्यो, दाइ मलाई तपाईँले साथ दिनु पऱ्यो, किनभने कहिले कहाँ हुन्छ त्यो जानुपर्छ नि त। साथी उसँग गएँ, अब तपाईँ पनि के भने गाइदिनु न भनेर उसले ड्याङ्गो फर्म भरिदियो क्या, अब पैसा पर्दैन फ्रीमा आएको ल नि त भनेर गएँ।
उसको लैलैमा जाँदा जाँदै जाँदा जाँदै म पूर्वाञ्चल त्यो व्यापीको उसमा त्यति बेला अहिले मलाई अस्ति हाम्रो प्रमोद खरेल सरलाई अझै पनि थाहा रहेछ, उहाँले मलाई भन्नुभएको थियो क्या। त्यति बेला मैले उहाँलाई फर्स्ट टाइम भेटेको, त्यो उहाँको गायकी देख्दा मैले त्यो गेस्ट एपिरेन्स आउनुभएको थियो क्या, उहाँले गाएको देखेर म साइको भएँ, ओहो त्यो देखेर अनि मलाई त्यो भाइब्स त आइरहेको थियो।
गेस्ट हुनुहुन्थ्यो होला नि,
अनि त्यति बेला म नचाहिँ त्यो नजानिदो टाइपले क्या, अब थाहै नभए म त्यहाँ पनि सेकेन्ड भएको थिएँ क्या पूर्वाञ्चल व्यापी पहिले। अनि 2000 प्लस पोइन्ट भने त्यहाँ चाहिँ मलाई फिल भयो, ए म पनि त गाउनु सक्दो रहेछु नि त होइन।
ती कुराहरूले चाहिँ प्लस पोइन्ट गर्यो भनौँ होइन।
त्यो मेरो भाइ चाहिँ फेरि आउट भयो क्या, 20तिर गएर आउट भयो, जसको लागि गएको ऊ त आउट भइदियो।
जसको लागि गइदिएको ऊ चाहिँ आउट भयो क्या।
अनि त्यस पछाडि ओहो कुरो त यस्तै, म गाउनु सक्छु होला र त मलाई यसरी लिनुभयो होला नि त, नत्र भने त मलाई त किन त्यस्तो भयो। अनि सिरियसली अझै अब र पनि मलाई म्युजिकमै गरिखान्छु भन्ने त्यस्तो लागेको थिएन, म्युजिकहरू त सिकिरहेको थियो। अनि पछाडि अब नेपाल तारामा यहाँ पनि फेरि ठ्याक्कै उल्टेछ।
नेपाल तारामा गरिरहनुभन्दा अगाडि तपाईँको चाहिँ ब्याकग्राउन्ड फेरि एरेन्जहरू पनि गरिरहनु भएको थियो नि त फेरि होइन, त्यो कुराले पनि प्लस।
हो हो यो अहिले अब यो गीतहरू गर्नुको रिजन चाहिँ अब कति झुकिनु हुँदो रहेछ क्या, ए यो मान्छे के गीत गाइरहेको मान्छे, सिङ्गर मान्छे के उता टेक्निकल पार्टलाई चाहिँ
त्यो चाहिँ मान्छेहरूले बुझ्नु भएको छैन नि त।
छैन।
यो चाहिँ प्रायःलाई थाहा छैन। म चाहिँ खासमा गायक हुनुभन्दा अगाडि चाहिँ म चाहिँ म्युजिक प्रोग्रामिङहरू, रेकर्डिङ्सहरू मैले चाहिँ त्यो मजाले क्लासै लिएर स्टुडियोमा गर्थेँ क्या इटहरीमा पहिले।
एरेन्ज धेरै गर्नु, त्यही माथि राम्रो गिटारिस्ट पनि,
हजुर राम्रो त होइन, म अलिअलि बजाउँछु आफूलाई चाहिने जति।
जे होस् होइन, हामीले देख्दाखेरि राम्रो भनौँ न एकदम।
हजुर धन्यवाद। अब त्यस्तो जस मैले म्युजिक चाहिँ सिरियसली क्लास लिएरै गरेको, गुरु थापेरै गरेको भएको रिजनले चाहिँ सायद अहिले यो अलिकति त्यही भएर अहिले सिक्नु, म त्यही भएर सिक्नुपर्छ सिक्नुपर्छ भन्नेको रिजन चाहिँ त्यही हो क्या, अलिकति पर्फेक्ट वेमा गइन्छ नि त, सेप राम्रो पाइन्छ, त्यसरी भएको। अनि नेपाल तारामा चाहिँ त्यही हो, त्यति बेला नि गाउँछु जस्तो त्यस्तो कन्फिडेन्ट आएको थिएन। त्यहाँ पनि अब मैले प्रायः इन्टरभ्यूमा भने चाहिँ मलाई चाहिँ घरबाट तैँलाई यत्रो गरिसकेँ, यत्रो सामान किनिदिइसकेँ तँलाई, अब हुन्छ नि त घरमा आमाले तँलाई यत्रो गरिदिइसकेँ, यत्रो सामान गरिदिइसकेँ, तैँले यत्रो गिटार किनिसकेँ। त्यति बेलासम्म मेरो 7औँ कि 8औँ गिटार थियो क्या, तँलाई 8वटा गिटार किनिसकेँ, तँलाई यत्रो किनिदिइसकेँ, त गर्दिनस् त जा गीत गा त्यहाँ। एक्जाम्पल थिएँ दिपक लिम्बू पनि यस्तो क्या, मलाई भन्ने छैन, अब मलाई कन्फिडेन्सै छैन त्यस्तो टाइपको। अनि पहिले चाहिँ गिटार सिक्न आउँदाखेरि यहाँ काठमाडौँमा आएको थिएँ, 3 महिना चाहिँ यसरी कहीँ नहेरी मैले त्यो क्लास लिएको हो क्या, ब्लड एन्ड थन्डरमा कुमारी पार्टीमा छ, त्यहाँ मैले सिकेको हो। अनि त्यस्तो गर्दाखेरि चाहिँ अनि मलाई काठमाडौँमा अब पहिले हामीलाई त कस्तो रहर हुन्छ नि त काठमाडौँ त आम्मामा, अब यो कति हेरिटेज साइटहरू छ, वर्ल्ड हेरिटेज साइटहरू, पशुपतिनाथ छिरेको थिइनँ म होइन, स्वयम्भूनाथको दर्शन गर्न त्यसरी। अनि दाइले मलाई त्यही लोभ देखाउनु थियो मेरो दाइले क्या, त आइज आइज भाइ आइज, तँलाई म पशुपतिनाथ घुमाइदिन्छु, स्वयम्भूनाथ देखाइदिन्छु भन्नुभएको थियो। राम राम राम, म होइन त्यो हेर्नको लागि म त्यो तारा जित्नु सिङ्गर बन्नुसम्म मलाई त्यो मतलबै थिएन, त्यो हेर्छु भनेर आयो, त्यसरी आएको।
एकदमै
अनि यहाँ पनि जस राम्रै थिएछ र त त्यस पछाडि म जब टप 20बाट 10मा छिर्दाखेरि चाहिँ अनि चाहिँ सिरियसली लागेको म, अनि त्यस पछाडि चाहिँ अहिले यो ठाउँमा छु।
एकदमै दर्शकको तिनैजनाले एकदम राम्रो माया पाउनु भएको छ होइन। सो एकदमै लामो पनि कुराकानी भयो, इन्ट्रेस्टिङ भयो होइन। विशाल चौतारी टिभीलाई चाहिँ तपाईँहरूको अमूल्य समय चाहिँ दिनुभयो होइन। सँगै अब दर्शकहरूकै लागि हामीले काम गर्ने हो सबैले होइन। त्यो भएको हिसाबले गर्दाखेरि आउने दिनहरूमा सँगै सनिसको त पार्श्व गायनमा होइन, प्लेब्याक सिङ्गिङमा पनि एकदम धेरै गीतहरू चाहिँ आइरहेको हुन्छ होइन। दर्शकले त्यही किसिमले माया गरिरहनु भएको हुन्छ। केही गीतहरू के कसरी आउँदैछ अलिकति त्यो चाहिँ दर्शकहरूलाई बताइदिनु न।
सो दाइ फर्स्ट अफ अल त अब भोइस अफ नेपालबाट भोइस अफ नेपाल सिजन यो प्लेटफर्मलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि त्यहीँ हुँदा हुँदा नै मलाई थ्रु आउट the so नै मलाई खास गरी अर्जुन पोखरेल सर र सुदर्शन थापा सरले एउटा गीत मुभीको गीतको लागि मसँग कुराकानी भएको थियो। त्यहाँदेखि नै हुन्छ नि त्यो अपर्च्युनिटी, फर्स्ट अपर्च्युनिटी पाउन साथै मलाई त्यसपछि हाम्रो सुभाष भूषाल सर लैलैको कम्पोजर, उहाँले पनि मलाई त्यसपछि गर्नुभयो। अहिले दुई तिनवटा गीत अब रेकर्ड गर्दैछु, एक दुईवटा चाहिँ भएको छ, अब बिस्तारै बिस्तारै आउँछ भाइ।
सँगै अरू गीतहरू पनि केही समय अगाडि गीतहरू पनि आइरहेको थियो होइन, अलिकति तिनीहरूको बारेमा पनि डिटेलली रूपमा दर्शकहरूलाई।
हजुर। सो अहिलेसम्म आएको गीतमा अब दुईवटा गीत आयो अहिलेसम्म, एउटा मुभी दुःखको काँडा, त्यो मुभीको सङ थियो, अर्को चाहिँ मस्ते मस्ते हाम्रो सुभाष भूषाल सर, त्यसमा स्वस्तिमा म्याम, निकेश खड्का सर र रञ्जित पौडेल सर पनि हुनुहुन्छ। सो उहाँहरूसँग दुईवटा भयो। अनि साथै अब देवेश दाईसँग पनि अब अझै एक दुईवटा गर्दैछु, मेरो आफ्नै पनि अब देवेश दाईसँग मैले पहिला नै, किनकि म देवेश दाईसँग चाहिँ स्पेसली देवेश दाईले जस्तै भन्नुभयो फर्स्टमा मलाई, उहाँले सुन्न साथै भाइले के गर्छ भनेर, उहाँसँग नि मैले भेटेँ, पर्सनली भेटेपछि नि देवेश दाईले मलाई भन्नुभयो कि भाइ तिम्रो स्वर अति नै राम्रो छ, मैले खोजेको स्वर हो, तिम्रो जस्तो स्वर मैले ठ्याक्कै खोजेको थिएँ, तिमी भाइ धेरै राम्रो गर्छौ भन्नुभयो। त्यही उहाँको त्यही वर्डले चाहिँ हुन्छ नि म अहिलेसम्म पनि देवेश दाईले मलाई एकल फोन गर्न साथै म हुन्छ नि रेडी भइहाल्छु क्या, जे कामको लागि मलाई हुन्छ नि देवेश दाई। अब देवेश दाईले केही मात्र अब केही कामको लागि मात्र आयो भने नि देवेश दाईले मलाई कल गर्छ भने म एनी टाइम रेडी हुन्छु क्या, किनकि उहाँसँग चाहिँ त्यत्रो अब उहाँसँग धेरै कुराहरू पनि सिक्न पाएको छु थ्रु आउट the so हुन्छ नि।
त्यही भएर पनि आजको इन्टरभ्यू पनि जोडिरहेछ, नत्र भए सनिसलाई भेट्न अलिक गाह्रै छ है,
त्यसो त होइन दाइ, अब काम पनि हजुर।
किनभने काममा पनि बिजी हुन्छ होइन, त्यो पनि बुझ्नुपर्छ हामीले।
अहिले त अब 4 मन्थ्स भयो बल्ल अब आएको, नत्र वर्ल्ड टुर पनि चलिरहेको थियो।
ओके, शशिकाजीको अरू गीतहरूको बारेमा डिटेल रूपमा दर्शकलाई केही
मैले गरिराखेको छु भन्नु चाहिँ अलिअलि। जे होस् त्यही हो। अब यही सोपछि चाहिँ भोइस अफ नेपाललाई चाहिँ एकदम धेरै thank you भन्न चाहन्छु। त्यसको थ्रुबाट चाहिँ धेरैजना सङ्गीतकारहरूले मलाई हेर्नु भइरहेको रहेछ है, उहाँहरूसँग काम गर्ने मौका पाएको छु, त्यसको लागि thank you भन्न चाहन्छु सबैजनालाई। जस गरिरहेको छु अहिले अलिअलि एक दुईवटा मुभीहरूमा पनि गाइरहेको छु, अब त्यो भन्नु मिल्दैन है, रिलिज नभएको कुरा भन्नु पनि मिल्दैन, गरिरहेको छु अब। अनि मेरो आफ्नै प्रोजेक्ट हजुर
नर्मली सङ्ख्यात्मक रूपमा चाहिँ होइन, यस्तो यस्तो गीत आउँदैछ भनेर भन्दाखेरि अलिकति दर्शकहरू चाहिँ वेटिङमा होइन, किनभनेदेखि तपाईँहरूको गीतहरू नयाँ गीत आइदियोस् होइन। सनिसको त कति धेरै झन् दर्शकहरूले हुन्छ नि सनिस खोइ नयाँ गीत टाइपको पुरै कमेन्टहरू हुन्छ नि होइन, त्यो भएर चाहिँ अलिकति।
त्यही हो। अब मैले त गरि नै राखेको छु, अब कति गीत रिलिज गरिसकेँ यो सोपछि धेरैजनाले मन पनि पराइदिइराख्नु भएको छ र आगामी दिनहरूमा पनि त्यस्तै आउँदैछ गीतहरू। मैले आफ्नै प्रोजेक्ट देवेशसँग अब अस्ति भर्खर अब हाम्रो तिमीतिरै भइसक्यो होइन, अनि त्यसपछि त्यसको बादमा पनि पछि नै धेरै आउन सक्छ सनिसको र मेरो, हाम्रो धेरै प्लान भइरहेछ गर्ने।
हाम्रो दुईजनाको चाहिँ प्लान चाहिँ भइरहेछ, हामीले अब सोचेको छौँ हामी अब हुन्छ नि संस्कार दिदीसँग अब गाउँदाखेरि चाहिँ एउटा छुट्टै त्यो एउटा रमाइलोपन आउँछ क्या उहाँको स्वरसँग चाहिँ। अब भनौँ न अब यस्तो मिठो छ उहाँको स्वर हुन्छ नि, उहाँको स्वरसँग अनि त्यो ठ्याक्कै गाउन पाउँदा चाहिँ कस्तो आनन्द फिल हुन्छ क्या। अब त्यही भएर अनि रेकर्ड गर्दाखेरि नि पहिला चाहिँ संस्कार दिदी गर्नुहोस् अनि उहीँ अनुसार फलो गर्छु भनेर, किनकि ठ्याक्कै सजिलो हुन्छ क्या उहीँ अनुसार फलो गऱ्यो भने चाहिँ मैले, किनकि त्यो रङ गीत पनि अनेस्टली भन्नुपर्दा मलाई आउँदैन थियो खास गरी, मैले एकचोटि मात्र सुनेको थिएँ, तर दिदीले मलाई सिकाउँदै सिकाउँदै अनि त्यसपछि आएको।
दिदी तपाईँ गर्नुपर्छ, म सुनेर बस्छु भनेर त्यसरी भयो।
ओके देवेश, अब किनभनेदेखि सङ्गीत गर्ने मान्छे त तपाईँ नै हो होइन, त्यो भएर अब आउने गीतहरू दुईजनाको एकदम धेरै मन पराएको भोइस दुईजनाको, त्यो भएर
हजुर हजुर, त्यो त अब उनीहरूले भनिहाल्यो, अझै अवश्य आउनेछ। र अब अझै गीतहरू प्रायः धेरै रेडी छ क्या मेरो त। यो बिचमा मेरो त कतिवटा, मैले अस्ति गनेको 20वटा गीत रहेछ क्या मसँग फोनमा। अब त्यो भएर प्रायः सबै रेडिमेड। यो गीत मात्रै नयाँ हो क्या, अस्ति भर्खर आएको एउटा इच्छा गीत पनि पुरानै गीतलाई मैले बनाएको हो अनि फ्याँकेको। प्रायः त्यस्तो गीतहरू थुप्रै छ, अब आएपछि नै भन्छु म। तर तपाईँहरूले के जस हाम्रो च्यानल छ देवेश शशिका भन्ने,
देवेश शशिका
शशिका
हाम्रो गीतहरू सबै त्यो च्यानलबाट आउँछ। जुन यो अहिले यो गीत आएको छ त्यही च्यानलबाट आउँछ। र सकेसम्म हामी जे होस् महिनामा एउटा दुइटा एउटा दुइटा चाहिँ फ्याँकिरहेको छौँ। र उसको साइड बाई अरू प्रोजेक्ट त छँदैछ उसको। अब मेरो पनि म प्रायः मेरो चाहिँ कस्तो छ भन्दाखेरि टाइमिङ, म हप्ताको एक दिन चाहिँ म आफूलाई छुट्याएर चाहिँ क्या आफ्नो गाउने यो गर्ने। अघि भनेको नि रिजन पनि त्यस्तै हो, उसलाई मैले शुक्रबार गीत बनाएर शनिबारै रेकर्ड गर्नुको रिजन चाहिँ शनिबार चाहिँ मलाई मेरो टाइमिङ हुन्छ, त्यो दिन चाहिँ म मेरो प्रोजेक्टहरू गर्छु कि त म घुम्न निस्किन्छु कतै, त्यस्तो हुन्छ। अनि अरू 6 दिन चाहिँ म फेरि अरू सङ्गीतकारहरूसँग अरू सिङ्गर्सहरूसँग म प्रोग्रामिङको म्युजिक प्रोग्रामिङको अरू कोलाबोरेसन्सहरू गरिरहेको हुन्छु क्या। अब मेरै भोकलको गीतहरू चाहिँ अब आउँदैछ, रेडी नै भइसकेको छ कतिवटा। उसको पनि गीत रेडी भइसकेको छ, म्युजिक भिडियो यो 6 महिना अगाडि सुट भएको छ, पहिले खिचेको त्यस्तोहरू छ क्या, भिडियोहरू रेडी भइसकेको छ।
पहिल्यै खिचेर राखेकोहरू हाम्रो रेडी नै स्टकमा छ।
यो गीत पनि अस्ति रेडी भएको, अब के गर्ने गर्ने लकडाउनले गर्दा अड्केर नत्र भने अस्ति नै आइसक्ने गीत हो यो पनि, त्यही भएर।
यति भनिसकेपछि त दर्शक कौतूहलता भयो कि अब कहिले आउँछ त, सब्सक्राइब चाहिँ गर्नु होला। ओके, सनिसले चाहिँ अफिसियल युट्युब च्यानल सञ्चालन गर्ने त्यस्तो छ नि होइन, कि कस्तो छ?
हजुर दाइ, मेरो च्यानल छ न त, तर अब त्यो अझै मेन स्ट्रिममा अझै आइसकेको छैन, अब अझै पनि गीतहरू गरिरहेको छु, अफिसियली आइसकेको छैन अझै।
छ त अफिसियल चाहिँ राखेको छैन होला।
आइसकेको छैन।
अब आफ्नै गीत आउनु थालेपछि चाहिँ
आफ्नै गीत चाहिँ अपलोड गर्नु भएको छैन अहिलेसम्म होइन?
हजुर रेकर्ड पनि आफ्नै गीतहरू अब धेरै बनाएको, तर त्यो कन्फिडेन्सै छैन। त्यही भएर देवेश अब कन्फिडेन्स लाग्यो भने देवेश दाईलाई अब देवेश दाईसँग अब काम गरेर चाहिँ हो।
अब छिटै आउँछ उसको।
मैले सुनिसकेको छु उसको एउटा गीत, बब्बालै दामी गीत छ, एउटा गीत छ अस्ति मलाई सुनाएको थियो, त्यो गीत चाहिँ साँच्चै म आफै पनि एक्साइटेड छु, यस्तो बवाल छ कि खासमा
उसको राम्रो छ, दामी छ, एउटा गीत सुनाइरहेको छ।
कहिलेसम्म आउँछ यो बबाल गीत चाहिँ?
किन पनि बवाल छ भन्दाखेरि जस्तै मैले चाहिँ देखिरहेको, मैले उसलाई जुन तरिकाले बुझिरहेको होइन, जस्तै उसको एउटा बेस्ट पार्ट भनेको चाहिँ भोकल रेन्ज यस्तो वाइड छ क्या, मैले अझै यो गीतमा अझै मजाले यो डुएट भएकोले मजाले देखाउन पाएन होइन, प्रायः जसो उसको रेन्ज अनुसारको गीतहरू अझै पनि आएको छैन कि, हो कि भन त भाइ, तिमीले जुन टाइपले गाउँछौ, तिम्रो जुन भोकल रेन्ज उसको स्टामिना जुन छ त्यो अनुसारको अब उसको सोलोमा चाहिँ भएको थिएन, अझै देखाउन पाउँथ्यो, किनभने डुएटले गर्दा केटा र केटीको त्योले गर्दा यो गीतमा अलिकति मात्रै देखाएको छ, तर उसको सोलोमा चाहिँ जुन छ त्यो चाहिँ वास्तविक सनिस चाहिँ त्यो गीतमा आउँछ, बब्बालै छ।
हो। अलिकति
चाँडै चाँडै अब आउँछ होइन?
होइन, यसको मतलब फेरि अरू गीत नराम्रो थियो भन्न खोजेको होइन, त्यो गीतहरू राम्रो छ, तर मैले भनेको जुन उसको गायकी, उसको स्टामिना स्ट्रेन्थ, वास्तविक उसको सिङ्गिङ के हो,
होइन, अब रियल सनिस अझै आउनु बाँकी
रियल
रियल सनिस चाहिँ अब आउने
छ, आउन
सङ्गीत
गीतमा छ, त्यो चाहिँ बवालै छ, मैले सुनिसकेको छु
बाँकी छ।
धमाकेदार ड्याङ ड्याङ ड्याङवाला के होइन?
अस्ति। हजुर,
ओके, टाइम दिनुभयो विशाल चौतारी टिभीलाई। सँगै हामीले हिजो रिलिज भएको गीतको बारेमा पनि केही कुराहरू गऱ्यौँ, सँगै सङ्गीतको बारेमा कुरा गऱ्यौँ। Thank you so much Vishal Chautari टिभीलाई time दिनुभयो।
Thank you so much दाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाई, आज हामीलाई यो इन्टरभ्यू दिने मौका दिनुभयो दाई। अनि गीत अब हजुरहरू सबैजना एकचोटि फेरि पनि भन्न चाहन्छु, हजुरहरूले हामी दुवैजनाको पहिलाको डुएटलाई पनि धेरै धेरै माया र साथ हुन्छ नि, यति धेरै माया र साथ दिनुभएको छ र आशा गर्दछौँ यो गीतमा पनि अझै त्यसरी नै माया र साथ दिनुहुनेछ र आगामी दिनमा अझै हामी नयाँ नयाँ गीतहरू लिएर अवश्य नै आउँछौँ। र साथै स्पेसली यो गीतमा चाहिँ देवेश दाईसँग काम गर्नु पाउँदा चाहिँ म अति नै ब्लेस्ड र अनर फिल गरिरहेको छु, किनकि यो चाहिँ एउटा म भोइसमा आउन साथै अब देवेश दाईलाई देख्दाखेरि देवेश दाई अति नै कुल एभ्रिडे हुन्छ नि, उहाँलाई जति देखेँ त्यति इन्सपायर हुने, अनि उहाँसँग काम गर्न चाहिँ अब पहिलादेखि नै धेरै रहर थियो, फाइनली त्यो पनि पुरा भयो। त्यही हो दाई, thank you so so much दाई।
Thank you so much दाई तपाईँलाई है, यहाँ आज हामीलाई इन्भाइट गरेर हाम्रो नयाँ गीतको बारेमा केही अब दर्शक श्रोतामाझ राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि thank you. अनि अस्ति भर्खर रिलिज भइसकेको छ तिमीतिरै, त्योभन्दा अगाडि पनि हामी दुईजनाको डुएटहरू धेरै रिलिज भइसकेको छ हाम्रो च्यानलमा, देवेश शशिका छ च्यानलको नाम। सबैले अब थाहा नहुनु भएकोले चाहिँ अब आजै थाहा पाइहाल्नुभयो, हेरेर सब्सक्राइब गरिदिनु होला, एकदम हामीलाई सधैँ माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
Okay, देवेशको अन्तिममा
लास्टमा बोल्न कति गाह्रो हुन्छ है, अनि
त्यही भएर अन्तिममा राखिदिएको कि
कपी पेस्ट कपी पेस्ट र अलिकति मात्रै भन्न चाहन्छु। के अरे अब यो जुन गीत आएको छ त्यसमा हाम्रो केही कमी कमजोरीहरू छ, त्यसलाई पनि लेखिदिनु होला। अहिले त कति सजिलो छ है, हामी इन्स्टेन्ट तपाईँहरूको कमेन्टहरू म त सबै पढिरहेको छु, त्यो त्यहाँ लेखिदिनु होला। राम्रो छ भने राम्रो छ, राम्रो गरिस् तिमीहरूले भनेर दिनु होला होइन, अनि नराम्रो छ भने सिधै नराम्रो छ होइन, मजाले सभ्य भाषामा भनिदिनु होला, चित्त दुख्छ
के कुरा नराम्रो छ सभ्य भाषा, हजुर हजुर,
भाषा चाहिँ सभ्य नै एकदम।
सभ्य भाषामा मजाले यो यस्तो यस्तो हो भनेर भनिदिनु होला, हामीलाई बाटो देखाइदिनु होला र keep on loving Nepali music. Thank you.
Thank you so much.
Thank you.
नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी र please guys don't forget to like, share and subscribe. Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।